नमस्ते टासिदेले। ल आज हामी फेरि धेरै दिनको बाद दिदी र म भिडियोमा आएको छौँ। कस्तो लाग्छ हजुरहरूलाई? माया गर्दै गर्नुहोला।
तिते खानुलाई
आज हाम्रो साथमा के छ दिदी? आज
तिते लोकल कुखुरा सुप अचार।
तिते अनि हामीसँग आज मेन यो स्पेसल लोकल कुखुरा अनि काँक्रो आलुको अचार। जाडो भए पनि तर चिसो चाहिँ कोक चाहिँ छोडिँदैन है हामीले। ल
कोक खाने फेरि भरे खोक्यो भने छैन।
के के भन्छ, ल खाएँ।
लु खाम, ल ल खाम।
ल
हातमा खाएको। फोनमा बोलेको त अब कसले गर्यो नि त्यसलाई फोन।
मम्मीले फोन गर्नुभयो ल।
ए कस्तो मिठो भएछ सुप, चकिलो।
दामी भएछ अचार पनि। भरे म गर्छु अब। दिदी प्योर हो यो कुखुरा? हजुर।
किलो
अनि बोसो थियो नि टन्न दिदी।
तिम्रो कम्ती छ।
जाडोमा सुप है दामी हुन्छ। आजभोलि धेरै भ्युज घटिरहेको छ दिदी। आज मलाई र दिदीलाई धेरै माया गर्नुहुन्छ कि सायद। त्यो त्यसो भएछ नि दिदी।
ठिकै छ।
चिसो सर्दी लागेको फाल्छ भनेर लोकल कुखुराको खाएको दिदी हामीले। अनि त्यसमा फेरि के छ साथी, झन् चिसो कोक हेर्नु न।
सर्दीको सर्दी जान्छ। सर्दी होइन, मुखको मिठास मात्रै हो नि, सर्दी जान्न।
मैले चाहिँ भनाइ मात्रै, केही भयो भने लास्टमा दबाई नखाइ हुँदैन।
कोक खान्न भनेको, तर म खाँदिनँ त्यो कोक, देखाएको मात्रै है। तर अलिअलि त खानुपर्छ होला है।
खानु पर्दैन।
हाम्रो कान्छीलाई तिते बनाउनु पनि आयो, पहिला आउँदैन थियो।
पहिला नखाएको, नदेखेको, नसुनेको अनि
अब आयो।
सब आउँछ अहिले त। कोही भन्दा कम छैन म पनि पकाउनलाई चाहिँ।
अब चाहिँ स्पेसल पकाउनु थाल्यो। तातो छ सुप।
नुन ठिक्क भएछ नि।
कति सुप नै कम्ती हाल्यो नि। अहिले खानु पर्थ्यो,
खानु न।
खाना खाना भयो भने जुठो हालिहाल्यो। साह्रै मिठो, आगोमा पकाएको फेरि साह्रै मिठो नि।
आगोको त्यसै छिटो हुन्छ, ग्यासमा पकाएको छिटो सेलाउँछ दिदी, आगोमा पकाएको ढिलो सेलाउँछ नि।
हो,
आज मेरो छोरी पनि होस्टेलबाट आएको, तर छोरी चाहिँ आज भिडियोमा छैन, आज उता बसेर खाँदैछ बिचरा, भोगाएछ।
कलेज टु अनि माइक्रो, माइक्रो टु घर। तर त्यो एक रातको मात्रै छुट्टी लिएर आएर उता
भोलि फेरि गइहाल्छु।
निन्द्रा लाग्छ होस्टेलमा?
सुत्न पाएँ कि जहीँ लाग्छ होला निन्द्रा।
2-3 घन्टा त सुत्छु, के को धेरै सुत्छु लाग्दैन।
कति घन्टा?
2-3 घन्टा नोटहरू गर्नुपर्छ, पढ्नुपर्छ अनि
2-3 घन्टासम्म?
होइन सुत बिमारी
त्यसो त हुँदैन है, 2-3 घन्टा सुत्यो त कहाँ हुन्छ दिदी?
6 घन्टा चाहिँ सुत्नुपर्छ।
एसाइनमेन्टहरू गर्नु पऱ्यो भने चाहिँ भ्याउँदैन। दामी भएछ काँक्रा आलुको अचार।
काँक्राको अचार मात्रै होइन तेरो बाजे, यहाँ न सुप कम्ती मिठो होइन। यति खायो भने त साँच्चै होला, म त दुगुर सोह्र ठुलो फाल्न पुग्ने रहेछ।
हात्ती हेर्न होइन,
साह्रै मिठो।
मिठो भएछ सुप त दिदी,
ल
कति पछि घरको भात खानु त स्वर्गै पुगे जस्तो हुँदो रहेछ,
स्वर्गै पुगे जस्तो भयो उसलाई।
यस्तो मिठो भएको।
यस्तो हुँदो रहेछ स्वर्ग पुग्ने। मिठो भात खाँदा स्वर्ग पुग्दो रहेछ।
यति सजिलो हो है
अनि कति आनन्दको कुरा गरेको। बोकेर लैजा अलिकति भोलि पनि स्वर्गमा।
स्वर्गलाई।
त्यो काटेको चामल हुँदैन, त्यस्तो चामल हुन्छ क्या, नखाएको नखाएको खान हुँदैन।
त्यहाँ होस्टेलमा बस्दा त काटेको चामल खाँदैछ, विदेश पुग्दा कस्तो चामल खान्छ त।
खुदीको कनिकाको
पाउरोटी चेप्दै पो कुद्नुपर्छ बाबु, पैसा भनेपछि त सजिलो छैन नि जिन्दगी गुजर्नु।
ल मैले त खाइसकेँ दिदी,
अहिले खाऊ अहिले।
म माम खाने अब।
लाग्यो
थोरै लाग्यो,
के खानु खाऊ?
थोरै त म खाँदिनँ, भयो पुग्यो। बाबाले कस्तो खानुहुन्छ दिदी है।
बाबाको त सबैभन्दा फेभरेट हो नि त्यो चाहिँ।
त्यति लाग्यो अझै फुपूलाई
नभए ल, नभयो।
मलाई नि मलाई अहिले
बाबालाई तिते भएपछि तिते र यो होइन, तिते र सुप मात्रै खानुहुन्छ, मासु एक पिस खानुहुन्न नि।
भात पनि चाहिँदैन, सुप पनि चाहिँदैन।
अचार मम्मी
थोरै लगाइदेऊ
फुपूलाई अचार
छ बाबु खानु
खानु दिदी, नभयो मलाई पो कुकुला खानुहुन्छ कि।
भयो छ।
थोरै लगाइदिनु।
अहिले खान्छु। भात झार्दै हिँड्नु है।
कारण के नहोला
एरन बाबु त भोलि पिकनिक जान्छ रहेछ र, जाऊ त जाऊ ल, ग्यारी छ सर, पिकनिक जान्छ भोलि त।
हो।
जाऊ बाबु जाऊ। खाना
खाइन्छ सुपसँग झ्राप झ्राप भात।
साह्रै मिठो।
मम्मीहरू भिडियो बनाउँदै हुनुहुन्छ होला नि बाबालाई?
यो कुखुराको लोकल मासु कुखुराको सुप खाँदा के फोन पनि आएको तिमीलाई छोड पुगेन।
छैन हो, पुग्यो दिदी मलाई
अहिले खाऊ न।
सब पुग्यो। मेरो छोरालाई मासु चाहियो अरे, हड्डी भएर हो, लोकल कुखुराको अब हड्डी त हुन्छ है दिदी।
कोही मासु चाहियो कि कालो चाहियो थाहा छैन।
माग्न त आयो, के माग्न आयो थाहा छैन। लौ छोरो लौ लौ,
कालो चाहियो कि गिलो चाहियो थाहा छैन।
खोकिरहेको छ, त्यही भएर चिसो
मासुको निउ मात्रै हो कि
बिचरा त्यो देखेर घुमे घुमे छ।
सरी,
नल्याएको भए हुन्थ्यो नि कान्छु। यसो त नि एरोङको अब मन दुख्छ, म त त्यही भएर केटाकेटी देखेर अप्ठ्यारो लाग्छ। झोल चाहिँ सरप सरप पिएको भए 2-3 कुर्की त्यसको खोकी अलिक निको हुन्थ्यो होला।
पिउन मान्दैन नि दिदी।
त्यो पानी केटाकेटी देखाएर खानु मलाई साह्रै उयो लाग्छ क्या, किन आएको खानु उनीहरू माग्नु
त्यस्तै पर्छ।
खानुहुन्छ
खानु नखाइ मान्छे अगाडि सक्यो कहाँबाट ल्याउँछ हौ त्यस्तो।
बारीबाट।
पिउनु पनि तातो त दिदी।
दामी
माम पो खान्छु।
आगोमा पकाएको टेस्टै छुट्टै दिदी। तिते नखाएको फुपू तिते खानुहुन्छ कि हाल्दिनँ कराएको
भयो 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 भयो, मलाई सबै भयो।
त्यो किन भन्नु थोरै खानु न तिते।
अब म खान पेटमा अट्नु परेन।
माम खानु उसो भए जोरसँग अहिले
माम खानु अब यति नै हो। अरूको भन्दा मेरो अलिक भुँडी ठुलो भएर मात्रै खाएको पो त यो त। थाहा छ म त है
एक ठाउँमा मात्रै होइन नि खाने फेरि
थोरै खाएर आएको होइन, घरमा खाएर आउँदा घटी गएको थियो, अब उहाँ खाएर आउँदा यहाँ घटी गयो खाएर। यहाँबाट फेरि घर जाँदाखेरि भयो 9 बजे त फेरि उयो
गर्छ।
मम्मी साग खान्छु। फुपू पनि खानुहुन्थ्यो फिस।
एउटाले न त है पोलेको मासुसँग पो दामी हुन्छ त।
अन्त है लेटस त
पोलेको मासुसँग त कम्ती मिठो हुन्छ नि त।
बिचमा लगाए टक्क है।
म त यत्तिकै नै मनपर्छ।
सुप पिउनु पहिला नानी
म पनि सुप लगाएको थिएँ फुपूलाई।
यो त खानु अब साह्रो भने साह्रै न खाइहाल्यो।
खाइहाल्नुहुन्छ यति अब
खाइसक्दिनँ मान्छे त।
नखाए प्याक गर्नु लाग्नु। अँ अरे लौ फेरि
तिमी नखाऊ, भोलि पिकनिक जाने होइन, बाटोमा खाँदै जाऊ। यो फेरि रोपेको थियो
त्यहाँबाट बिरुवा ल्याएको नि रोपेको क्या मैले।
कहाँबाट?
खोला खुब मनपर्छ मलाई फेरि।
खानु राम्रो हो नि।
सेकुवासँग मिठो क्या दिदी यो त है। सेकुवामा टक्क अचार लगायो,
सेकुवा र सेकुवाको अचार लगायो
लसुन दामी हुन्छ।
है। भोलि बस तर खानुपर्छ दामी गरेर।
हुँदैन, जानुपर्छ।
हो हो, कस्तो एक रातको मात्रै छुट्टी दिएको है सरले पनि।
दिनु हुँदैन थियो।
त्यही पनि मैले भनेर
मम्मीले रिक्वेस्ट गरेर बल्ल
हो र तँ मात्रै आएको
साथी एकजना छ होइन।
ल आएको।
बिस्तार बिस्तार बानी गरे मान्छे। घर त कसलाई आउनु मन लाग्दैन तर
मम्मी आउँछु भन्यो नि त फेरि बाहिर अनि आउँदैन, आफै आएको नि त।
3-3 महिनामा।
ल है मैले त तिते पनि खाएँ, माम पनि खाएँ, मासु पनि खाइसकेँ।
अब तिमी त सिङ्गल मात्रै खायो, म त डबल डबल खाएकोले होला नि पक्का न।
दामी भएछ, दामी भएछ क्या।
मासु खायो मान्छे खायो
आज त मैले कुखुराको आन्द्रा पनि मजाले सफा गरेर
तिते हुन्छ त।
नुन हालेर मजाले मारेको कि दिदी, गरेर तितोमा लगाएको।
हुन्छ
कोक लगाइदिनु मम्मी, कोक खानु न, कोक लगाइदिन्छु।
अब खान्छ त।
खानु म त दिदी किन भन्नुभएको?
त्यति मात्रै खानुहुन्छ नि,
अब खानु नि दिदी त फट। तपाईँले झन् कोक मासु खाएपछि कोक खान मन लागिहाल्छ, एरोनले फेरि हेर्छ भन्नु थियो नि, अनि त्यही भएर ल्याएको मैले त।
होइन नि, अन्त चिल्लो चाप्लोमा खाइहालिन्छ होइन। अनि अब एरोनले बिचरा त्यसलाई कम्ती खानु मन लाग्दैन भनेको पो त मैले त खानै पर्छ भन्ने त होइन नि त।
त्यही भएर नि खानु नि।
अचार खानु नि भएको
भयो बिर्सिन्छ, छिट्टै बिर्सिन्छ है त्यसले। घुम्दै थियो एक पिस मासु दिएको गइहाल्यो। त्यो देखेर कोक यता ल्यायो, कोक छ नि त, त्यही भएर नखोजेको भए त खान्थ्यो होइन।
दबाई थोरै खाएन। आज मैले यो सुप मजाले 1 घन्टा पकाएँ होला दिदी, त्यही भएर सब मासु के छुट्टी भयो नि त, हड्डी मासु। ती थोरै खाना खानु सुपसँग
म त तिते भयो हुन्छ र भात चाहिँदैन।
हो
तिते चाहिँ यसरी धेरै दियो भने त, थोरै दियो भने त भात चाहिँदैन।
खानु पर्छ दिदी, थोरै यति छ
खाना भयो न के हो तिते हो
थोरै थोरै बनेपछि हेर्नु उसो भएको लडु त्यो बोर्डमा हालेको फेरि नखाएर
थोरै छ।
किन
खाएन थोरै
तताएर भोलि खायो न मिठो त।
भोलि खानु अब।
थोरै छ भने मात्रै
होइन यति हो।
अन्त किन फ्याँक्नु? ल तिमीलाई मन पर्दैन, तिमीलाई मन पर्दैन।
खान जाऊ यता नानी
ला कराई उयो रहेछ नि त आगोमा होइन।
आगोको भाँडा त सबै यिनीहरू
अझ माम खानु मम्मी?
हाम्रो पनि अस्ति मासु काटेको परेछ, बिहानले मलाई ल्यायो मासु। मेरो डल्लै उब्रियो नि मान्छे,
खानुहुन्छ नि, खानु बिस्तारै खानुहुन्छ दिदीले चाहिँ।
म त खाँदिनँ मासु त सक्दिनँ।
ल साथीहरू, आजको हाम्रो मुकबाङ हजुरहरूलाई कस्तो लाग्यो? माया गर्दै गर्नु होला। यस्ता नै आजलाई
फेरि फेरि भाइ बुहारीले बोलाएर खुवाओस्।
फेरि पनि दिदी आउनुहुन्छ, भाइ नभए पनि बुहारी छ होइन,
भाइ भने पनि बुहारी भने पनि उही छ घरमा, उही छ घरमा, भाइ त कमाउनुको पर्यो।
मै त हो, त्यही त नि। ल त्यही त। ल साथीहरू, ल यति भन्दै आजलाई बिदा माग्छु। Bye bye.